भनेर गएको हामीसँग होइन। केटाको दिदी र म अनि उसको छोरी सोनी छोरीसँग पनि यो केटासँग म गएको भनेर, को केटा भन्दा महिलासँग गएको भन्यो नि त। ठिक छ, अनि किन जान्छौ भनेर, होइन म जाने यसो यसो मेरो के अरे दाइ र आमा आउँदै हुनुहुन्छ, अब उहाँहरूले मलाई मार्ने अरे, मार्नुभन्दा म बेइज्जत हुनुभन्दा अगाडि म केटासँग यो केटासँग जान्छु भनेर हिँडेको। अनि 8 बजी ठ्याक्कै बिहानको 8 बजी अनि मैले यसो भने ठिक छ जान्छ भने कान्छा बुढोकोमा जाने नै हो भने यो के अरे जेठा बुढोको चाहिँ सुन चाहिँ नलैजाऊ भनेर औँठी यस्तो मैले औँलामा लगाएको थियो होइन, अनि यो चाहिँ खोलेर जानु न भनेर भने मैले यसरी रेला होला भनेर जुन उनीहरूको खालि त्यो पर्स एउटा बोकेको थियो बास यति नै, ब्याग केही पनि लगेन। अनि म त रेला मात्रै गरेको होला जस्तो भरे आउँछ आउँछ आएन। अनि भरे भोलिपल्ट दिदी म आउँदैछु भने कहाँ छौ, अनि तिमी त महिलासँग गएको होइन र म हिजो जाने भनेर भनेको, अँ गएको छुइनँ म त मेरो भाइकोमा छु यहाँ चाराले भन्यो। यतिकै यतिकै अब त्यतिकै अब 3-4 दिन के त अब गएको भनेर अब उसकै दिदीकोमा कल गरेछ, हामी यसरी महिलासँग छौँ।
तपाईँको जानु हुने चाहिँ को पर्नुहुन्छ?
मेरो त अब जो सैन्यमा चाहिँ महिला भाइ हो होइन, भाइ मेरो, तर थपक्क उसको दिदी तल्लो घरमा छ। अब अहिले थपक्कै दिदी चाहिँ अब उहाँ बोल्नुहुन्छ ल।
हो। र दाजु यहाँ हाम्रो हुनुहुन्छ होइन नेपाल पूर्व नेपाल आर्मी होइन, तपाईँको श्रीमती चाहिँ कसरी चाहिँ भाग्न सक्नुभयो त?
हजुर,
कि के कारण, के झगडा पो भएको थियो कि?
मेरो झगडा सगडा केही पनि भएको थिएन। म तालिममा थिएँ, म शिक्षालयमा तालिम गर्दै थिएँ। तालिम गर्दा गर्दै अब चाहिँ यहाँबाट लिएर भागिसकेछ। अनि त्यो यहीँ घर बनाउने मिस्त्रीसँग, घर बनाउने मिस्त्रीसँग भागेछ।
कोसँग भागेको? ए
मिस्त्रीसँग भाग्दाखेरि त्यो चाहिँ मलाई थाहा थिएन। अनि पैसा निकालेर म्यासेज आयो। पैसा निकालेर किन म्यासेज निकालेछ भनेर कल गर्दाखेरि छोरीले चाहिँ मम्मी यसरी भागिसक्यो, अरूसँग गइसक्यो भनेर पैसा म्यासेज आयो।
ए ब्याङ्कबाट पैसा निकालेको म्यासेज आयो।
म्यासेज पनि छ 3 लाख जति निकालेर म्यासेज।
कति निकालेको म्यासेज आयो? म्यासेजै आयो।
म्यासेज आएपछि उसले मजाले
त्यो म्यासेज छ, हामी हेर्न सक्छौँ। हो, कुन घर बनाउँदै गर्नुभएको?
मैले घर चाहिँ यो त्यो पछाडि घर बनाउँदै गरेको हो।
यो पछाडिको
जाउँ न, हेरौँ न।
हुन्छ, त्यो घर पनि हेर्दा हुन्छ, घर पनि सबै देखाउँदा हुन्छ।
हेरौँ त।
घर चाहिँ फिनिस भइसकेको। ए यही घर हो यो?
यो फिनिस भएको छैन।
ल, अनि यो घर बनाउँदा बनाउँदै जुन तपाईँले चाहिँ अब काम एउटा लाउनु भएको थियो मिस्त्री, यो घर अब न फिनिसिङ गरिदियो होइन, यस्तो राम्रो घर बनाउँदा बनाउँदै होइन, त्यही मिस्त्रीले उडाइदियो है।
हिँड्यो यो घरको मिस्त्रीले नै दिएको।
त्यो मिस्त्री चाहिँ कहाँको रहेछ?
यो मिस्त्री 5 थरको हो, मनकुमार थामसाङ लिम्बू उसको नाम चाहिँ।
मनकुमार थामसुवाङ लिम्बू।
सँगै चिनेको, सँगै साथी पनि हो।
ए
ए तपाईँको साथी मिस्त्री?
सँगै सँगै यहाँ काम गर्दै सँगै काम पनि गरेको
मिस्त्री। यस्तो राम्रो घर बनाउनु।
सेना त होइन नि, ऊ आर्मी त
होइन। सिभिल
ए
फिनिसिङ भएको छैन, फिनिसिङ गर्दा गर्दा हिँडेको।
शिविरको भन्नाले?
Civil public
ए शिविर,
सिभिल भन्नु।
ए यस्तो राम्रो घर बनाउँदै गर्दा है।
यो त्यस गर्दैन, पैसा सैसा लिएर भाइ मेरो चाहिँ राजीनामादेखि निस्किनु पर्ने। अनि पट्टाको लागि मलाई चाहिँ आवश्यक पऱ्यो।
ए तपाईँको अवकाश
निस्किनुलाई पेन्सन पट्टाको लागि एकदम उसलाई डिभोर्स पत्र चाहियो मलाई, नभए मरेको भए मृत्यु दर्ता चाहियो भन्ने कुरा गरिरहेको छ अफिसले चाहिँ।
हजुर।
त्यसले गर्दा मलाई डिभोर्स पत्र
ए भनेपछि श्रीमती अनिवार्य राख्नै पर्ने भयो।
नभए
उसलाई ल्याएर चाहिँ डिभोर्स पत्र अदालतमा लानु पऱ्यो।
श्रीमतीको हक चाहिन्छ कि हुँदाखेरि होइन?
हकदारी उसको नाममा पहिला उसको बेदर्ता उसको नाममा थियो, हकदारी ऊ थियो। अब ऊ हकदारी पहिला गइसकेपछि मैले डिभोर्स पत्र ल्याएपछि चाहिँ मैले छोराको नाममा ल्याउनु खोजेको। मैले चाहिँ छोराकोमा ल्याउनु खोज्दाखेरि मेरो दिलकुमार शेर्पा हो।
ए के नाम हो दाजु तपाईँको?
शेर्पा हो तपाईँ?
हजुर, दिलकुमार शेर्पा।
ओहो, यस्तो राम्रो।
जस्तो तपाईँ अब
कति खर्च भइसकेको थियो यो घरमा?
अहिले यहाँनिर अहिले 22 लाख जति सिधिसकेको छ।
22 लाख सिधिसक्यो।
सिधिसकेको छ। अनि अझै फिनिसिङ भएको छैन।
न यता न उताको भएछ नि घर त।
पैसा पनि त्यही लिएर गइदियो,
22 लाख सक्यो, 3 लाख रुपियाँ लिएर चलिदियो।
लिएर ल भागिदिइसक्यो।
3 लाख लिएर हिँड्यो।
लिएर हिँड्यो। अनि सुन पनि 2 तला छ, त्यो पनि सुन पनि लिएर गएको छ।
ला, सुन पनि।
अनि घर पनि यतिको छाडिदियो।
जम्मा झन्डै अहिलेको हिसाबमा 5 लाखै भनौँ न।
समथिङ त्यति
जस्तो तपाईँले अहिले आरोप लाउनु भएको छ श्रीमती चाहिँ मिस्त्रीसँग हिँडेको भनेर होइन, यतार्थ के हो पछि खुल्ला, तपाईँलाई चाहिँ कसरी थाहा भयो मेरो श्रीमती चाहिँ मिस्त्रीसँगै गएछ भनेर?
2 लाख दुई
मिस्त्री गएछ नि। अब समाजले पनि सबैले बोले, यहाँतिर परतिर पनि देखेँ। म त तालिममा थिएँ।
हजुर हजुर।
अनि म त्यसको 6 गते बिहान 8 बजी ऊ गएछ।
शिक्षालयको तालिममा शान्ति सेनामा जानुभयो कि भएन?
शिक्षालयमा शान्ति सेना गएर आएर यो घर बनाउन सुरु गरेको।
ए
ए
शान्ति सेना गएर आएर मैले यो घर बनाउन सुरु गरेको। शान्ति सेनाबाट आएर ल्याएको त्यो पैसा चाहिँ मैले सिटिजन ब्याङ्कको चेक मैले 5 वटा छाडिदिइरहेको थिएँ।
हजुर।
घर बनाउँदा आवश्यक पर्छ भने त्यो पैसा चेक लिएर चाहिँ उसले पैसा लिएर भागेछ ऊ चाहिँ।
ओहो, कति वर्ष पो जागिर गर्नुभयो?
मैले 18 वर्षमा थिएँ मेरो,
18 वर्षमा तपाईँले जस पेन्सन पकाएर निस्किनु भएको है।
17 वर्ष 7 महिना 17 दिनमा मैले निस्केको। 17 वर्ष 7 महिना 17 दिनमा निस्केको।
माथि जाउँ न छततिर ल।
हुन्छ, त्यति लिएर चाहिँ उसले लिएर भाग्यो।
होइन
भागेपछि मेरो कति
यो अब यो छत पनि राम्रो बनिसकेको छैन है।
छैन, यहाँ बनिसकेको छैन, के हुँदा हुँदै भागेको। अब यहाँ त्यो पैसा नपुग्ने भएपछि म राजीनामा लेखेर आएर चाहिँ मैले यो घर म्यानेज गर्नु खोजिरहेको छु।
हजुर हजुर। ए
त्यो घर त फेरि म्यानेज गर्नु पऱ्यो भनेर मैले यो
ओहो, यस्तो दामी घर बनाउँदै हुनुहुँदो रहेछ है
तपाईँहरूको श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ पहिला राम्रै थियो?
राम्रो थियो एकदम, र बोलचाल पनि राम्रो थियो।
पहिला चाहिँ।
राम्रो थियो।
हजुर।
पहिला पनि एकचोटि पहिला गएको थियो सानो,
ए अँ
पहिला पनि गएको?
पहिला सानो नानी हुँदाखेरि मैले माया, नानीको मायाले मैले फर्काएर ल्याएँ।
पहिला चाहिँ।
पहिला फर्काएर ल्याएर राखेको थिएँ।
ए भने बानी पो परिसक्नु भएको रहेछ त पहिला जानु।
हजुर।
पहिला पनि फर्केर गएको थियो। पहिला गएर फर्काएर ल्याएपछि अनि अहिले फेरि पनि त्यो त्यसरी गयो।
अँ
फेरि
के नाम अरे तपाईँको श्रीमतीको?
ओहो,
मेरो श्रीमतीको नाम लक्ष्मीमा शेर्पा।
लक्ष्मीमा लिम्बू शेर्पा।
शेर्पा अहिले शेर्पा हो,
ए होइन, के खासो चाहिँ के शेर्पा कि लिम्बू हो कि?
शेर्पा हो, तर लिम्बूसँग चाहिँ अहिले चाहिँ हिँडेको चाहिँ
ए अहिले चाहिँ,
ए अहिले चाहिँ लिम्बूसँग गएको?
लिम्बूसँग हिँडेको। पहिला चाहिँ शेर्पा हो।
पहिला चाहिँ शेर्पा नै हो।
के शेर्पा?
ताप्लेजुङको रित्तो शेर्पा, रित्तो शेर्पाको थर हुन्छ नि।
अँ अँ
योभन्दा अगाडि चाहिँ के थरीसँग जानुभएको थियो?
पहिला चाहिँ लिम्बूसँग गएको थियो, पहिला लिम्बूसँगै गएको थियो पहिला पनि।
अँ
ए
अनि लिम्बूसँग यो लिम्बू होइन, अर्कै
यही लिम्बू हो कि अर्कै हो? ए अँ,
त्यो पनि चिनेकै हो कि तपाईँले के?
अर्को लिम्बू पहिला चिनेको, उसको पनि पहिला सँगै हिँडेको साथी हो,
ए पहिलाको पनि साथी नै
ए साथी,
साथी नै हो।
हो।
तपाईँ त साथीले नै उयो गरिदिने रहेछ त
सबै साथीले लिएर हिँड्दैछ त।
साथी, अनि
हौ।
हत्तेरी।
साथीले नै हिँडेको। ऊ चाहिँ पहिला चाहिँ कस्तो भने उसको बुढी सुत्केरी थियो, त्यो साथीको बुढी सुत्केरी हुँदा सुत्केरी स्याहार्नु भनेर त्यहाँ एउटा साथी हो भनेर सघाउनु गयो।
अँ
उसको बुढी पनि साथी हो, उसको बुढी मेरो बुढीको पनि साथी नै हो।
अँ हजुर।
अनि पछि त्यही केटासँग गएर अनि पछिबाट मैले म पहिला गएको होइन भनेर 6 महिना पछाडि मैले ल्याएर आएको फेरि। त्यो नानी सानो थियो, मेरो छोरा चाहिँ त्यसलाई अलिअलि हिँड्ने मात्रै थियो, त्यो छोराको मायाले मैले स्वीकारेर ल्याएँ।
ए अँ हजुर। अँ
अनि अहिले आएर पनि फेरि अब छोराछोरी ठुलो भइसकेपछि पैसा सैसा लिएर घर बनाउँदा बनाउँदै लिएर हिँड्थ्यो।
जस्तो मिस्त्रीसँग चाहिँ कति समयसम्म चक्कर चलाएर छ, अगाडि पनि देख्यो कि घर बनाउनु देखेको?
अब मिस्त्रीसँग अहिले कुरा गर्दाखेरि 3 महिना यिनीहरू चाहिँ पहिला चाहिँदेखि रिलेसनमा रहेछ भनौँ न, 3 महिना रहेछ यिनीहरू।
ए 3 महिनादेखि रिलेसनमा रहेछ।
यहाँहरूतिर पतिला मान्छेले भन्छन् यहाँ तल्लो घरमा एउटा चाहिँ बेलुकीसँगै हुने, जहाँ रक्सी खाने, त्यहीँ कुटाकुट खेल्ने, बाँध्ने, उनीहरू त्यस्तो गरेर यहाँ सबै अहिले यहाँ सुत्नु
अँ
कुटाकुट मात्र खेल्ने कि अरू अरू पनि?
अरू अरू पनि अब त्यो केटी चाहिँ उसको केटाको रुममा पनि गएको थियो, 2-3 चोटि गएको थियो अरे भनेर यहाँ त्यो उसको दाइले नै भन्छ, उसको दाइ भिना।
अनि कस्तो त नि आफ्नै साथीको घर बनाइदिँदैछ है त्यो मान्छेले, अनि उसैको श्रीमती घर पो बिगारिदियो त।
घर बनाइदिनु पर्ने बिगारी पो दिएछ त।
घर सबै यत्रो यत्रो गर्दाखेरि पुरा सबै लथालिङ्ग पारिदियो नि, त्यो
होइन, मतलब तपाईँको
हेर्नु त
तल र माथि भन्नु
जीवन बिगारिदियो भन्नु खोजेको हो।
जिन्दगी डमाडोल पनि भयो, घर पनि त्यतै बर्बाद पारिदियो,
यस्तो राम्रो। अब
घर पनि बर्बाद पारिदियो, यता जीवन पनि बर्बाद पारिदियो।
छोराछोरी पनि बिजोग। छोराछोरीको मेरो छोरी एउटा 13 वर्षको छ, एउटा 9 वर्षको छ।
छोराछोरी कत्रो कत्रो भयो अहिले चाहिँ? ला सानै पो छ नि अझै पनि।
सानो त्यो लिएर हिँड्थ्यो उसले। अनि छोराछोरी चाहिँ मैले यहाँ राखेको थिएँ, अब यहाँ मेरो इज्जत गयो भनेर चाहिँ छोराछोरी मैले ताप्लेजुङ मैले भानु स्कुलमा पढाउँदै थिएँ।
ए भानु स्कुल राम्रो स्कुल हो।
यहाँ पढाउँदै थिएँ पहिला चाहिँ, यो सरस्वती उच्चमा पढाउँथेँ।
हजुर।
अनि भाइ चाहिँ यो युनिक बोर्डिङमा पढ्थेँ,
तपाईँको घर पनि पहिला चाहिँ पहाड ताप्लेजुङै हो?
पहाड ताप्लेजुङ निभाइदिनु, ताप्लेजुङ मेरो निभाइदिनु।
ताप्लेजुङ कुन ठाउँ? ए अनि यो जुन यो मिस्त्रीको घर चाहिँ
यो मिस्त्री घर चाहिँ पाँच थर, पाँच थर त्यो थाहा चाहिँ भएन, याङनामतिर है कता।
पाँच थर कुन ठाउँ हो?
यो तल्लो घरको दिदीलाई थाहा छ, त्यो दिदी पनि यो घर उसकै भाइ साक्षी भाइ हो,
साक्य भाइ हो।
ए सक्खे भाइ
साक्षी भाइ हो, यो घरभन्दा तल्लो घरको दिदी
ए त्यो दिदीलाई चाहिँ थाहा छ तपाईँको श्रीमती चाहिँ उसकै भाइले लगाउनु 100% हो भनेपछि यो आरोप भन्दा नि 100% हो नि होइन?
गयो। गएछ उसको दिदीसँग भिडियो कल पनि बोलेको छ अरे। 100% हो, 100%।
100%।
उता त्यसको होइन 100% त्यसको फोटो नै म मेरो मोबाइलमा फोटो पनि छ,
पछि फेरि होइन भन्यो भने त फेरि बिजोग हुन्छ नि।
अँ
फोटो उनीहरू दुईजना यसरी अँगालो बसेको फोटो, अँगालो बनाएर फोटो खिचेको पनि फोटो पनि छ मसँग।
सँगै खिचेको छ। ए अरू अरू चाहिँ फोटो छैन?
ए
अरू एउटा उनीहरूको सिङ्गल सिङ्गल फोटो त मसँग पहिलादेखि थियो।
अँ
अनि मसँग एकचोटि मसँग फेसबुकमा फ्रेन्ड पनि थियो।
तपाईँले नि यो जब उनीहरूको यस्तो चक्कर थाहा भएको भए त घर बनाउनलाई उसलाई त दिनुहुन्न थियो होला नि त होइन?
मलाई दिन्न थिएँ म त त्यो, म पहिला नै एकचोटि म सानसानोबाट आउँदाखेरि 1 महिना घर बिदा यहाँ बसेर गएको, बिदा बसेर बसेर यो घर बनाउँदा ऊ म सँगै बसेर सँगै घर पनि बनाएको, यो पिल्लर खन्दा डिपिसी खन्दाखेरि मैले पनि खनेको सँगै।
अँ सँगै
ठेकदार हो ऊ, ठेकदार हो कि मिस्त्री मात्र हो?
पहिला सुरुमा ठेकदार भन्ने लेख्थ्यो, घाटा पर्छ भनेर पछिबाट चाहिँ फेरि उसले चाहिँ मिस्त्रीमा गयो भने।
ए मिस्त्री लगाएर त्यसरी हाजिरामा तपाईँले लगाउनु भयो भनौँ न होइन?
ए
हाजिरामा लगाउनु भएको।
ठेकदार त यो घरको तल्लो घरको अङ्कल हो,
आहा।
अँ ए अँ
ऊ चाहिँ मिस्त्रीमा थियो। अनि
जस्तो
ए मिस्त्रीमा भएको चाहिँ ठेकदार भयो, ठेकदार भएको चाहिँ मिस्त्रीमा झऱ्यो।
पहिला ठेकदार थियो, अनि घाटा पर्ने भयो भनेर म मिस्त्रीमा हाजिरामा काम गर्छु भने फेरि ऊ हाजिरामा छ।
अनि
श्रीमती हेडिकन सम्पर्कमा त आइन होला नि त, के भन्नुभयो उहाँले?
सम्पर्कमा मेसेन्जरमा आएको थियो हिजो कुरा बेलुकी, हिजो बेलुका दिउँसोतिर भने मेसेन्जरमा मैले कल गरेँ, मेसेन्जरमा कल गरेर चाहिँ फोन उठायो, फोन उठाएपछि उसले के भन्यो भने म आउँदिनँ घर, मैले चाहिँ आइज, तँलाई तेरो अब जे पऱ्यो पऱ्यो आइज, एकचोटि आएर आइज, तैँले जुन सुन लगिस् पैसा लगिस् त्यो मलाई दिनु पर्दैन, लगिस् त, तर राम्रोसँग मलाई डिभोर्स मात्रै गर, त जा तेरो आफ्नो बाटो खेत, म मेरो बाटो खेद्छु, मलाई बाटो छाड्दे भने मैले भनेको थिएँ।
अँ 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 अँ
अब बाटो मलाई छाड्दे, अब त्यो तेरो पनि मलाई तँलाई पनि खुल्ला हुन्छ, मलाई पनि खुल्ला हुन्छ, मैले भोलि अर्को बिहे गरेँ भने तँलाई बाउबिहा मलाई लाग्दैन, तँलाई पनि त्यस्तो नहोस् भनेर मैले भनेको थिएँ।
अँ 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 अँ
त्यसो भन्दाखेरि चाहिँ उसले त्यसो भन्दाखेरि ल ठिकै छ म आउँदिनँ, जे गर्छस् गर भने 3 वर्षपछि आउँछु, 3 वर्षपछि आएपछि म तँलाई जान्दैछु, तँलाई म ठिक लाउनु, म कसो के गर्छु मलाई थाहा छ भनेर उसले चाहिँ उल्टै मलाई धम्की दिएको छ।
अँ अँ किन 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 ठिक गर्छु भनेको?
अब मैले के पनि भनेको थिएँ, मलाई 3 वर्षपछि विदेशबाट गएर आउँछ अरे पैसा कमाएर ल्याएपछि मलाई ठिक गर्छ उसले चाहिँ।
बा कहीँ न कतै तपाईँको पनि केही गल्तीहरू छ कि बा?
ठिक गर्छ अरे?
मेरो गल्ती केही छैन, म पल्टनमा भएको तालिममा भएको मान्छे या उयो घरमा भएको मान्छे म यहीँसँगै भयो भने झगडा पऱ्यो भन्नु छैन सर।
तपाईँहरू सम्पर्कमा हुँदा बा झगडा सगडा गर्नुहुन्छ कि?
कहिले चाहिँ तपाईँ?
जस्तो अनैतिक सम्बन्धहरू थाहा पाएर बा तपाईँले उयो गर्नुभयो कि?
अनैतिक सम्बन्ध मैले थाहा पाएको पनि थिइनँ, मैले त्यस्तो कुरा पनि थाहा थिएन मलाई, यस्तो उनीहरू बोल्छ यस्तो भनेर मलाई थाहा पनि थिएन, जब त्यो हिँडिसक्यो नि, हिँडिसकेपछि छोरीलाई चाहिँ एकचोटि पहाड पठाएको छ उसले।
अँ अँ अँ
अनि मैले 20,000 पैसा निकालेर पहाड पठाएको छ।
अँ
अनि पहाड पठाउँदाखेरि चाहिँ छोरीले चाहिँ माथि गएर उसलाई छोरीलाई थाहा रहेछ, तर छोरीले मलाई भनेन, यस्तो यस्तो तँलाई भनिस् भने तँलाई मार्छु, तेरो बाबालाई भनिस् भने कुट्छु मार्छु भनेर छोरीलाई चाहिँ भनेर छोरीले मलाई भनेन।
अँ हजुर।
अनि छोरीले नभन्दाखेरि मौलीमा गएर चाहिँ उसको बाजे बोजूलाई भनेछ, बाजे बोजूलाई भनेछ, बाजे बोजूलाई भन्दाखेरि चाहिँ बाजे बोजूले यसरी थाहा पाएपछि उसको बाजे बोजूले उसलाई कराएको छ उसको बुढीलाई, छोरीलाई कराएछ यस्तो गर्छ अरे उस्तो गर्छ अरे, त्यहाँ केटा ल्याएर घरमा राख्छ अरे, तेरो चाला मलाई ठिक छैन, के हो तैँले के गर्नु खोजेको, पहिला पनि यसो गरिस् भनेर कराएछ।
अँ अँ उम्, अँ अँ अँ
कराएपछि नि त्यो चाहिँ उसको मामालाई पनि भनेछ, उसको मामाको नाम सुजन शेर्पा हो, विदेशबाट भर्खर आएको।
अँ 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 हजुर हजुर
अनि त्यो अनि तँलाई यस्तो गरिस् भने तँलाई अब चाहिँ तँलाई म कुटेर तँलाई बरु मारेर फालिदिन्छु, तँ ननिस्की भनेर भन्दाखेरि चाहिँ त्यसो भनेछ। भनेपछि चाहिँ त्यो ऊ भनेपछि ऊ डरले ऊ त्यहाँ उनीहरू चाहिँ दुईजना भागेछ।
हजुर अँ
6 गते बिहान 8 बजी चाहिँ यहाँबाट निस्केर गएछ। गएपछि मलाई म तालिममा थिएँ, मलाई फोन आएको थाहा भएन, तालिममै थिएँ।
तपाईँ तालिममै हुनुहुन्थ्यो त्यतिखेरसम्म?
अब बिहान
तपाईँको जागिरमै हुनुहुन्थ्यो?
जागिरमै थिएँ म।
कति भयो तपाईँले जागिरबाट चाहिँ यसरी
जागिरबाट निस्केको त म आज अवकाश निस्केको त आज 5 दिन त भइसक्यो।
अवकाश?
ए भर्खरै,
भर्खरै पो?
भर्खरै 5 दिन भयो।
आमामा, भर्खर मात्रै है?
अहिले बिदामा छु म। अहिले मेरो राजीनामा बढेर उता काठमाडौँ गइरहेको छ।
हजुर।
मैले पट्टा मिलाउनु जानुलाई चाहिँ मलाई आवश्यक परिरहेको छ अहिले। मलाई कि मृत्यु दर्ता कि नभए डिभोर्स पत्र चाहियो तुरुन्तै।
ए तुरुन्तै। त्यो अब के भन्नुहुन्छ त? अब श्रीमतीले
अब
मलाई डिभोर्स।
5 लाख रुपियाँ झन्डै नगद 3 लाख।
सुन्नु न, अब जिन्दगीभरि तपाईँले होइन अब आफ्नो चाहिँ अब उर्वर तपाईँको जीवन होइन नेपाल आर्मीमा खर्चिनु भयो होइन, देशको लागि खर्चिनु भयो।
हजुर हजुर
अब अन्तिममा अब पेन्सन पाकिसकेपछि रिटायर्ड लाइफ होइन, पक्कै पनि अब श्रीमतीसँग खुसीसँगले बसौँला।
बसौँला भने भन्दा भन्दा अब उनी त्यसरी हिँड्दै बसी त मैले पहिला पनि गएँ स्वीकारेर ल्याएँ एकचोटि, बच्चा सानो थियो भनेर।
हजुर हजुर थियो है। हजुर हजुर
अनि अहिले पनि बारम्बार त म त स्वीकार्न सक्दिनँ नि त।
हजुर हजुर
गल्ती त मान्छेबाट एकचोटि हुन्छ, त गल्तीको महसुस त मैले उसलाई गर्नु दिइसकेको थिएँ। मैले एकचोटि छुट उसले माफी मैले दिइसकेको थिएँ।
हजुर हजुर
मैले अहिले माफी दिइसकेर पनि अहिले फेरि बारम्बार यो गल्ती गरिराख्यो भने त म जहिले तहिले जाँदै पछि जोसँग जान्छ स्वीकार्दै ल्याउनु त म सक्दिनँ नि त्यो त।
हजुर
अब जस्तो तपाईँको श्रीमती सम्पर्कमा आउनु भएन, डिभोर्स वा डिभोर्स पनि भएन, मृत्यु दर्ता त अब हुँदै भएन होइन, त्यो भएन भने के हुन्छ? पेन्सन रोकिन्छ तपाईँको?
मेरो पेन्सन पट्टा मैले चाहिँ पेन्सन रोकिन्छ भन्दा नि यो मेरो कारणले गर्दा 15-20 जना हामी राजीनामा निस्केको छौँ, तिनीहरूको पनि रोकिन्छ मेरो कारणले।
हजुर।
म यो मिलाएर गएँ भने सबैको एकचोटि पास हुने ठाउँमा उनीहरूको पनि रोकिन्छ मेरो कारणले गर्दाखेरि।
ए हो र?
उनीहरूले पनि 2-3 महिनासम्म वेट गरेर बस्नुपर्ने हुन्छ
ए
त्यो
मलाई कुरेर
मान्छे नभेटिन्जेल?
है।
मान्छे नभेटिन्जेलसम्म। अनि उसलाई चाहिँ तुरुन्तै अहिले सम्पर्कमा आएर जस सम्पर्कमा आएर चाहिँ मलाई डिभोर्स दियोस्, अनि अरू उसले जहाँ जान्छ जाओस्, त्यो मलाई मेरो सम्पत्ति पैसा लगेको जति थियो मैले हिजोसम्म म माग्दिनँ भनेको थिएँ, तर उसले घमण्ड दिएपछि मैले माग्नु मैले बाध्य भयो।
अह
ए अब माग्नुहुन्छ 3 लाख रुपियाँ र दुई तोला सुन।
अब चाहिँ माग्ने, अब चाहिँ त्यो सुन चाहिँ माग्ने। अब चाहिँ 3 लाख रुपियाँ पैसा र 2 तोला सुन चाहिँ मलाई चाहियो अब चाहिँ, किन मैले राम्रो मुखले मैले आइज यसो मलाई चाहिँदैन भन्दाखेरि उसले मलाई घमण्डी देखाएको छ।
त्यो पैसा के, त्यो पैसा त्यसै फलेको होइन नि होइन?
पैसा त नि अर्काको देशमा सात समुद्र पारी गरेर गोली गोठा बोकेर कमाएको पैसा त्यो।
हजुर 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 हजुर
ज्यान जोखिममा राखेर होइन,
देखिमा लेबलानमा बसेको म गोरबक्सको 63 दफामा गएको।
ज्यान जोखिम राखेर। ए
लेबलान म शान्ति सेना म 1 वर्ष बसेँ,
कति महिना बस्नुभयो तपाईँ शान्ति सेनामा? एक वर्ष?
एक वर्ष बस्नुभयो है?
1 वर्ष बसेँ,
ए, लामै समय बस्नुभयो।
त्यस्तो ठाउँमा बसेर होइन,
एक वर्ष।
कति पटक जानुभयो शान्ति सेना चाहिँ?
शान्ति सेना म एकचोटि मात्रै गएको हो।
एकचोटि? ए
त्यहाँ त्यस्तो देशमा त हजबुलाहरूसँग त्यहाँ लडाइँ लडेर बस्नु पर्थ्यो र पनि नलडेर मरिएन, बाँचेर पैसा कमाएर ल्यायो, तर पैसा लिएर यता भागिदियो। अब यता अब दुःख यता घर बनाउँदा बनाउँदा
अब यता भागिदियो होइन त?
कमाएको पैसा यता बुढीले उडाइदियो होइन।
हिँडेपछि उडाइदियो, पैसा उडाइदियो। अनि त्यसपछि अनि त्यो मैले चेक सिटिजन ब्याङ्कको चेकहरू दिएको थिएँ, चेक चाहिँ 5 वटा दिएको थिएँ, त्यसबाट पैसा निकालेर उसले लिएर हिँड्दैछ।
हजुर
त्यो निकालेर मेरो मोबाइलमा म्यासेज आउँछ।
अहो हजुर
अनि निकालेको म्यासेज आउनु बित्तिकै मैले पैसा के को लागि निकालिस् भन्दाखेरि ऊ चाहिँ त्यति बेला हिँडिसकेको रहेछ।
अहो
कस्तो अनि पहिले एकचोटि गइसकेको श्रीमतीलाई तपाईँले कसरी यसरी विश्वास गर्नुभएको त नि?
अनि अब घर बनाउँदै थिएँ, घर बनाउँदा काम कुनै बेला अड्किन्छ नि त, मिस्त्रीहरूलाई पनि पैसा दिनु पुग्दैन, कहिले सिमेन्ट पुग्दैन, कहिले बालुवा पुग्दैन।
हजुर हो हो हो
अब म पल्टनमा छु, अब मलाई बिदा आउँदा म तालिममा भएको मान्छे बिदा आउनु पाउँदिनँ।
हजुर।
अनि त्यो पैसाले चाहिँ टारेर काम टार भनेर मैले भनेको, काम चाहिँ पैसा निकालेर काम चलाऊ भनेर भनेको थिएँ।
तर अर्कैसँग त्यही मिस्त्रीसँग भगाइदियो भने जस्तो सुनेछ नि?
अर्कैसँग मिस्त्रीसँग लिएर हिँड्ने, मिस्त्रीसँग पैसा लिएर भाग भने जस्तो सुने,
सुनेछ।
मिस्त्री फेरि आफ्नै साथी, तपाईँलाई त
त्यस्तो भएछ। आफ्नै साथीसँगै बसेर
आफ्नै साथी।
दुई दुई पटक आफ्नै साथीले धोका दिएछ।
पहिला पनि पहिलाको नाम चाहिँ आइतराज आइती भन्ने लिम्बू थियो।
अँ
त्यो पनि मैले ठिकै छ भने मैले छोराछोरीको सानो देखेर मैले स्वीकार ल्याएँ। मेरो छोरी यहाँ सानो ल्याएर आउँदाखेरि बामे अलिअलि टुकु टुकु हिँड्ने थियो।
हजुर
अब मैले त्यो सानो छाडेर मैले कान्छी बुढी ल्याएँ भने त त्यो सानोको गुमु दिशा पिसा सोद्धा त कुट्छ सक्दैन त्यसै भनेर त्यसको मायाले मैले ल्याएर स्वीकारेर ल्याएको थिएँ।
अँ हो, सौतेनी आमा त्यसै पनि। हो हो हो।
र
अब यसपालि पनि आफ्नै साथी होइन, के नाम अरे त्यो केटाको?
मनकुमार थामसुवाङ लिम्बू
मनकुमार थाङसुहाङ लिम्बू।
सँगै बसेर काम गर्दाखेरि बेलुकी भएपछि काम गरेर जाँदाखेरि अब गलेको हुन्छ होला भनेर सँगै बसेर चिया पनि खान्थ्यौँ बेलुकी भएपछि।
ए साथीसँगै।
साथीसँगै बसेर खान्थ्यो, तर पछि लास्टमा उसले नै आफ्नो बुढी लिएर हिँड्थ्यो,
तर त्यही साथीले होइन पछाडिबाट छुरा हान्यो है आफ्नै साथीलाई।
छुरी हान्यो। सँगै बसेर सँगै खाएर यहाँ काम गर्दा सँगै बेल्चा सेल्चा हान्थ्यौँ, बेलुकासम्म गरिन्थ्यो, पछिबाट फेरि उसले नै लिएर हिँड्थ्यो।
त्यस्तो के के कुरा हुन्थ्यो तपाईँको साथी हुन अगाडि त होइन, यसो चिया?
त्यस्तो कुरा हुँदैन। म चाहिँ माल्दै माल्दै भनेर बोलाउँथेँ, उसले मलाई साइला भाइ साइला भाइ भन्थ्यो, म माल्दै माल्दै भन्थेँ।
ए अँ अँ
नि अब राम्रो हुन्थ्यो, त्यस्तो नराम्रो सम्बन्ध कुनै पनि थिएन। सँगै बसिन्थ्यो, सँगै खाइन्थ्यो, सँगै डुलिन्थ्यो।
यता उसँग म एकचोटि बेतना पनि पिकनिकमा गएको थिएँ, यहाँबाट बेतना उसँग उनीहरूसँग ऊ पनि थियो, तर बुढी चाहिँ थिएन, हामी केटा केटा मात्रै थियौँ।
ए अँ, ऊ पनि थियो। ए अँ अँ,
तर सँगै बसेर सेकुवा सेकुवा बनाएर खाइयो। तर उनीहरू त्यस्तो बोल्छ भन्ने कुरा मलाई थाहा भएन।
त्यतिखेर थियो होला नि फेरि।
उनीहरू बोल्थ्यो रहेछ, बोल्थेछ
ए
सम्बन्ध रहेछ भित्रभित्र,
रहेछ,
भित्रभित्र सम्बन्ध रहेछ,
थाहा पाउनु भएन तपाईँले?
सम्बन्ध रहेछ।
बाहिर बाहिरबाट श्रीमान।
होइन, आएको बेला पनि थाहा पाउनु भएन?
थाहा पाइनँ मैले। उनीहरू बोल्छ भने यस्तो बोल्छ।
एउटा भनक पनि दिएन श्रीमतीले।
मैले शङ्का मैले त्यस्तो कहिले पनि गरिनँ पनि।
केही शङ्का पनि लागेन तपाईँलाई?
अब उसले आउने बित्तिकै मेरो मोबाइल चाहिँ उसले खसाएर लान्थ्यो।
हजुर।
अनि मैले उसको मेरो मोबाइल खसाएर लाँदाखेरि मैले अब त्यो मोबाइलमा कसो फोन आउँछ र भन्थेँ, उसको मोबाइल चाहिँ मलाई छुनु पनि दिँदैन थियो।
अँ ए अँ,
ए, उल्टो अनैतिक गर्ने, तपाईँलाई शङ्का गर्ने।
उसको मोबाइल चाहिँ छुनु पनि दिँदैन थियो। उसको
तर साह्रै हेप्ने रहेछ तपाईँको श्रीमतीलाई तपाईँले।
हेप्ने रहेछ हौ तपाईँ।
मोबाइल चाहिँ उसले चाहिँ मेरो लाने, तर उसको मोबाइल चाहिँ मैले छुनु पनि दिँदैन थियो, म छुनु पनि छुँदिनँ थिएँ। त्यो अब शङ्का किन गर्ने, घर व्यवहार किन बिगार्ने, आफू सकुशल छ भने सबै सकुशल हुन्छ भनेर सोचिन्छ नि त।
अँ, त्यही भएर तपाईँले कहिल्यै पनि आफ्नो श्रीमतीको फोन हेर्नु भएन।
हेरिनँ मैले, हेरिनँ पनि।
अँ
बरु मेरो मोबाइल उसले खसाएर लान्थ्यो, दुनियाँदारी यता यता गर्थ्यो, उल्टो लान्थ्यो र
हजुर, उल्टो ऊ अरूसँग अनैतिक सम्बन्ध राख्ने, अझै श्रीमानलाई अझै कडा गर्नु खोज्ने, फोन खोज्ने, फोन चेक गर्ने।
अनि मेरै मोबाइल खोसेर लाने, फोन खोज्ने, फोन चेक गर्ने, त्यस्तो गर्थ्यो। र पनि त्यसो गरेर पनि मैले अब ठिकै छ भनेर मैले गरेँ। अनि अब उसलाई चाहिँ अब जो जहाँ भए पनि त्यसलाई म स्वीकार्ने तरिकाले होइन कि आओस्, आएर तर राम्रो तरिकाले मलाई डिभोर्स दियोस् मेरो भनाइ त्यो नै ठुलो कुरा।
त्यति नै हो।
त्यो डिभोर्स दिएपछि थाहा भइहाल्छ।
बस हुन्छ।